ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अबको समय भने तुलसी रेग्मी, नेपलिज युथ ग्रुप अफ युएईबाट।
गाउँको सानो घरागनबाट सुरु भएको मेरो यो यात्रा प्रदेशको सम्मानित मञ्चसम्म आइपुगेको छ। न कसैको साथ र भर छ नारीलाई, त्यही पनि समाजको डर छ नारीलाई। जताततै लथालिङ्गै जिन्दगी हुँदा पनि बामाको इज्जत धान्न घर व्यवहार चलाउन पर्छ नारीलाई, घर व्यवहार चलाउन पर्छ नारीलाई। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, एक हातमा कलम एक हातमा कपी लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धी साथीहरू र हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि संस्थागत तथा व्यक्तिगत रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म नेपलिज युथ ग्रुप अफ युएईलाई नेतृत्व गर्दै आएकी तुलसी रेग्मीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमन। आज यस महिला समाज युएईले राखेको 116औं नारी दिवसको अवसरमा वक्तित्व कला प्रतियोगितामा म आफू पनि उपस्थित भएर भाग लिन पाउँदाखेरि आफूले आफूलाई भाग्यशाली ठानेकी छु र 116औं अन्तर्राष्ट्रिय नारी दिवसको सर्वप्रथम त शुभकामना व्यक्त गर्दै आजको मेरो विषयवस्तु रहेको छ घरदेखि परदेशसम्म नारीको भूमिका र योगदान। नारी केवल एउटा शब्द मात्र होइन, घरको आधार र सृष्टिकै संरचना हुन् नारी। नारी भएनन् भने घर अधुरो हुन्छ, समाज अपुरो हुन्छ र राष्ट्र कमजोर हुन्छ। त्यसैले विगतदेखि वर्तमानसम्म आउँदा नारीले आफ्नो छुट्टै भूमिकाहरू निर्वाह गर्दै आएकी छिन्। नारी त्यस्तो शक्ति हुन् जुन शक्ति हामी देखिँदैन, महसुस गरिन्छ। त्यो महसुसमा हामीले आफ्नो आमालाई जोड्न सकिन्छ। आमा बिहानदेखि साँझसम्म घर पर सबैको जिम्मेवारी निर्वाह गरेर हिँडिरहेकी, दौडिरहेकी छिन्। आफ्ना हरेकौँ सपनाहरू यथावत राखेर कहिले छोराछोरीको लागि, कहिले श्रीमानको लागि, कहिले समाजको लागि र कहिले देशको लागि दौडिरहेकी तिनी आमा आखिरी को हुन् त? तिनी हुन् नारी। आफू जस्तो अवस्थामा हुर्किए पनि, आफू जस्तो वातावरणमा रहे पनि तिनले आफ्ना सन्तानहरूलाई सधैँ सुसंस्कारमा हुर्काएकी हुन्छन्। त्यसैले भोलिका दिनमा गएर तिनी सन्तानहरू कोही डाक्टर, पाइलट, इन्जिनियर, विभिन्न पेसामा विभिन्न ठाउँमा देश विदेशमा छरिएर रहेका हुन्छन्। त्यसैले देश निर्माण संसद भवनबाट होइन, आमाको कोखबाट निर्धारण गर्छ। आज नारी घरको एउटा केवल सानो घेराभित्र मात्र सीमित नभएर देश विदेशमा छरिएर रहेका हुन्छन् र आफ्नै प्रतिभाहरू देखाइरहेका हुन्छन्। नभए स्वयं म आफैलाई पनि देख्न सक्नुहुनेछ, हजुरहरूकै सामु उपस्थित छु आफ्नो सानो प्रतिभा लिएर कि अवसर पाउने हो भने नारीले पनि केही गर्न सक्छन् है भन्दै। त्यसैले नारी कमजोर हुन्छ भन्ने भाष्य त्यागेर हामीले नारी पनि पृथ्वी जस्तै सहनशील हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। नारी केवल एउटा घर सम्हाल्नको लागि होइन, घर करेसाबारी सहितको सिङ्गो राष्ट्र र राष्ट्रको अर्थतन्त्र सम्हाल्ने शक्ति हुन्। उनीहरूले अर्काको देशमा बेचेर, पसिना बेचेर पठाएको पैसाले, रेमिटान्सले देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। कैयौँ आमाहरू आफ्ना कलिला मुनाहरूलाई छोडेर परदेशिनु भएको छ भने नेपालमा हुने आमाहरूले आफ्ना कैयौँ कलिला मुनाहरूलाई परदेश पठाउनु भएको छ र उनीहरूले पठाएको रेमिटान्सले देशको अर्थतन्त्र लगायत देशको शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता विभिन्न क्षेत्रहरूमा बाँधिएर पनि छुट्टै भूमिकाहरू निर्वाह गरेका छन्।
एक मिनट बाँकी।
त्यसैले देश निर्माण नारी अझै पनि नारीहरूले कति ठाउँमा असमानताहरू सहनु परेको छ, कति ठाउँमा बलात्कृत हुनु परेको छ। अहिले इनिसाको भिडियो सामाजिक सञ्जालमा हजुरहरूले देख्न सक्नुहुनेछ। परदेशिएका नारीहरू पनि कति ठाउँमा आफू सुरक्षित महसुस नगरेर सुसाइड गर्ने, मर्ने गरेका छन्। तर त्यो मर्दै गरेर बाकसमा नेपाल लास पुग्दै गर्दाखेरि पनि उनीहरूको घिनौनो परिचय बोकेर जानु परेको छ कि फलानाको देशसँग लागेर भएन भनेर फलानाको देशको मान्छेको यस्तो भएरसम्म पनि आफ्नो एउटा घिनौनो परिचय बोकेर जानु परेको छ।
तपाईँको समय सकिएको छ।
म यहाँ नारी शक्ति सम्झाउन मात्र होइन, नारीको शक्ति
समय सकियो समय।